आफै पिडित छौँ। आज 8 महिना 6 महिनासम्म चाहिँ हामी आफ्नो कार्यालय बन्द गरेर घरबेटीलाई भाडा तिर्न नसकेको अवस्था छ, आफ्ना कर्मचारीलाई तलब दिन नसकेको अवस्था, आफै कसरी मेन्टेन गर्ने, आफै कसरी आफ्नो परिवार कसरी पाल्न भन्ने स्थिति भएको बेलामा अनि कोरोनाको कारणले, कोभिडको कारणले गर्दा रोजगार गुमाएका कामदारलाई फेरि व्यवसायले जिम्मा लिनुपर्छ राज्यले भन्छ भने त अनि यस्ता नैतिकताको प्रश्न पनि उठ्छ। 6 करोड रुपियाँसँग धरोटी राख्दा पनि हामीले राखेको धरोटीको हामीले ब्याज नपाउने अथवा हामीले यस्तो सङ्कट पर्दा पनि हामीले चाहिँ सेवा सुविधा नपाउने भनेको यो दुर्भाग्य हो। 30 लाख धरोटीबाट आज 4 करोड धरोटीबाट 6 करोड धरोटी बढाइएको छ। आज सारा व्यवसायले 2 करोड 4 करोड 6 करोड धरोटी राखेर ब्याज सयकडा 10 रुपियाँ 5 रुपियाँ दरले ब्याज लिएर पनि हामीले कम्पनी बाध्यता भएर कम्पनी बचाउने हिसाबले पनि हामीले ब्याज गरेर पैसा चाहिँ धरोटी जम्मा गरेका छौँ। हाम्रो त धरोटीको पैसाको हामीलाई ब्याज चाहियो, हामीले ब्याज पाउनुपर्छ, हाम्रो माग त हो। हामीले त्यो हाम्रो सरकारसँग हाम्रो डाइलेक्ट गरेर हाम्रो माग त हो, हाम्रो पैसाको ब्याज पाउनु पर्यो।
कार्यक्रमको बारेमा केही भन्नुहोस्।
यो नेपाल वैदेशिक रोजगार एकता समिति यो चाहिँ सामुकोशी वसुन्धरा क्षेत्रमा रहेको व्यवसायीहरूको एउटा संस्था हो, त्यसको म अध्यक्ष। यो क्षेत्रमा रहेको व्यवसायी साथीहरूलाई परेका समस्या समाधान गर्नको लागि यो संस्था स्थापना भएको हो। र यो संस्थाले प्रत्येक वर्षमा हामीले असार महिनामा यो ब्लड डोनेसनको कार्यक्रमको हाम्रो रुटिन छ। तर यो वर्षमा यो कोभिडको कारणले गर्दा हामीले अलिक पछि सार्यौँ र त्यसको बावजुद पनि हामीलाई अब ब्लड ब्याङ्कबाट चाहिँ ब्लडको चाहिँ एकदम कमी भयो र यो संस्थाले तपाईँले चाहिँ जे जति हुन्छ यसको सहयोग गर्नुहोस् भन्ने खबर आएको कारणले गर्दा हामीले चाहिँ अचानक वास्तवमा हिजो बेलुका मात्रै हाम्रो तयारी हो र अहिले हामी 50 भन्दा बढी सङ्ख्यामा चाहिँ आज हाम्रो ब्लड डोनर साथीहरूले ब्लड डोनर दिनुहुन्छ। र यो क्षेत्रमा रहेको व्यवसायी साथीहरूको यो संस्थाले वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि वास्तवमा भन्नुपर्दा यस्तो खालको सामाजिक कामहरू गरेको छैन। र इभन म वैदेशिक रोजगार व्यवसायी सङ्घको पूर्व म उपाध्यक्ष पनि हो, तर पनि हामीले चाहिँ खास गर्दा यो व्यवसायहरूले व्यवसाय मात्रै गर्दैनन्, यो क्षेत्रमा चाहिँ सामाजिक कामहरू गर्नुपर्छ, सामाजिक दायित्व पनि निर्वाह गर्नुपर्छ भन्ने हेतुको साथमा यो संस्था स्थापना भएको हो। र विगतमा 72 सालको भूकम्पमा आउँदा पनि हामीले करिब 5वटा जिल्लालाई धेरै सङ्ख्यामा हामीले चाहिँ राहतहरू वितरण गऱ्यौँ। लत्ता कपडा, रासन, औषधि लगायतका सामानहरू हामीले चाहिँ उपलब्ध गरायौँ। र सिन्धुपाल्चोकमा जो जिरेको भूकम्प चाहिँ पहिरो आएको थियो पहिला 72भन्दा पहिला, त्यो बेला पनि हामीले 9 लाख बराबरको चाहिँ सामानहरू यो संस्थाको ब्यानरमा हामीले गएर चाहिँ हामीले सिडिओलाई हस्तान्तरण गरेका थियौँ। र अहिले भर्खर मात्रै अहिले बाढीको सिजनमा लमजुङ, तनहुँ र म्याग्दीमा 3टा जिल्लामा हामीले यो संस्थाको ब्यानरमा वैदेशिक रोजगार एकता समितिको ब्यानरमा हामीले चाहिँ यो अहिले भर्खर मात्रै म आफै तनहुँ जिल्लामा राहत वितरण गर्न गएर म आइरहेको छु। र लमजुङमा हाम्रो यही संस्थाको चाहिँ कोषाध्यक्ष हरिश कुँवरज्यूको नेतृत्वमा लमजुङमा बाढी पहिरोलाई राहत वितरण भयो। र म्याग्दीमा हाम्रो यस क्षेत्रकै व्यवसायी साथी, यस सङ्गठनको साथी बलभद्र ढकालजीको नेतृत्वमा चाहिँ म्याग्दीमा पनि हामीले बाढी पीडितलाई चाहिँ नगद राहत प्रदान गरेर भर्खर आएको छौँ। र यो वास्तवमा यो संस्थागत रूपमा चाहिँ हामी अहिले क्षेत्रमा रहेका व्यवसायी साथीहरूले पटक पटक यस्ता सामाजिक कामहरू गर्दै आएको छौँ हामीले।
कोरोनाको कुरा गरौँ न, जस्तो पहिले पनि अब ब्लड डोनेसन कार्यक्रम गरि नै राख्नु भएको रहेछ हजुरहरूले होइन? अझ यो अहिले लकडाउनको समयमा होइन, कसरी पहिलेको भन्दा अहिले के पाउनुभयो हजुरलाई, कता छिटो पाउनुभयो, कति चाहिँ डोनर पहिले बढी थिए या अहिले बढी छन्?
होइन, यस्तो पहिला यहाँभन्दा पहिला पनि हामीले 55जना जब भर्खर चैत महिनाको यो चाहिँ लकडाउन भर्खर मात्रै सुरु हुन लागेको थियो, एक हप्ता भएको थियो, त्यो बेलामा हामीले 55जना ब्लड डोनरहरू चाहिँ हामीले चाहिँ 55जनाले ब्लड डोनेसन गरियो। अहिले पनि 55को हाराहारीमा चाहिँ अहिले 50 क्रस हुन्छ हाम्रो लक्ष्य हाम्रो त्यो छ। र हाम्रो सम्भवतः हामीले अहिले 50वटा सर्टिफिकेट चाहिँ हामीले प्रिन्ट गराएको थियौँ, 50वटा सर्टिफिकेटले नपुगेर अहिले फेरि हामीले चाहिँ 20वटा सर्टिफिकेट चाहिँ अहिले फेरि रक्तदान र दातालाई दिने प्रमाणपत्र चाहिँ हामीले फेरि प्रिन्ट गरेका छौँ। करिब हामी अहिले पनि 50भन्दा बढी नै मतलब चाहिँ अहिले हामी रक्तदाताहरू हुन्छ। र पहिला र अहिलेमा खासै के भन्दा झन् अहिले चाहिँ मान्छेमा के भयो भन्दा चाहिँ यो कोरोनाको कारणले गर्दा यो ब्लडको कमी भयो हस्पिटलहरूमा, झन् ब्लडदाताहरू चाहिँ उत्साहित भन्नुभयो। जस्तै वास्तवमा एउटा चाहिँ यो रगत दिनु नै यो दान हो, धर्म हो भन्ने भावनाको हेतुले चाहिँ दाताहरू चाहिँ मतलब चाहिँ आइरहनु भएको छ। र हामीले धेरै भिडभाड नगर्नको चाहिँ उद्देश्यले पनि कमसेकम नै हामीले पहिलो लट, सेकेन्ड लट, अहिले हाम्रो दोस्रो लट चलिरहेको छ अहिले। अब हाम्रो तेस्रो लट चाहिँ अब हाम्रो दाताहरू बाहिर आएर चाहिँ बसिरहनु भएको छ। र हामीले चाहिँ नेपाल सरकारले लागू गरेको यो चाहिँ यो लकडाउनको बावजुद पनि यत्र रक्तदाताहरू हाम्रो यो वैदेशिक रोजगार एकता समितिले आह्वान गरेको चाहिँ हाम्रो ब्यानरमा आएर ब्लड चाहिँ दिनु र रक्तदाताहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु मैले।
फेरि जोड्न चाहन्छु, हजुरले व्यवस्थापनको कुरा गरिराख्नु भएको छ होइन, कसरी गर्नुभयो के भयो भनेर। अहिले कोरोना जस्तो महामारीको बेलामा घरबाट बाहिर निस्किने मान्छे डराइरहेको अवस्था होइन, अहिले तर पनि हजुरले चाहिँ यहाँ यति धेरैजनालाई चाहिँ बोलाएर राम्रोसँग, मलाई जहाँसम्म लाग्छ टाढै बसेर होइन, दूरी कायम गरेर चाहिँ त्यो चाहिँ गरिरहेको अवस्था कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ?
होइन, अब वास्तवमा प्रायः जसो यो क्षेत्रमा रहेका साथीहरूका आफ्ना परिवार छन्, आफ्ना इष्टमित्र, अनि यो साथीहरू हामी बस्ने टोलहरूमा पनि हाम्रा घर टोलमा पनि साथीहरू हुनुहुन्छ। र व्यवसायीले त एउटा व्यवसायी त उहाँ आउनुभएको नै छ, उहाँले मिनिमम पनि एउटा व्यवसायीले 5 जना लिएर आउनुभएको छ। यही वैदेशिक रोजगार एकता समितिमा आबद्ध भएका सदस्य भएका साथीहरूले एकजनाले मिनिमम पनि 3 जना 4 जना 5 जना लिएर आइरहनु भएको छ। त्यसले गर्दा पनि घरैबाट यो चाहिँ उहाँ काम भएको छ।
घरैबाट त्यो काम।
हाम्रो प्रचार प्रसार होइन, हिजो बेलुका करिब करिब हामी 7 बजे फाइनल गरेको हो र अहिले आज हामी यत्रो चाहिँ ब्लड डोनरहरू चाहिँ ब्लडदाताहरू चाहिँ जम्मा गर्नु अथवा भेला हुनु भनेको यो हाम्रो लागि मात्रै नै होइन, देशको लागि पनि हो, अब आम नागरिकको लागि पनि हो। किन भन्दा यो रगत त यो वैदेशिक रोजगार एकता समितिले मात्रै कार्य समितिमा युज गर्ने त होइन, आम नागरिकलाई त्यो चाहिँ हाम्रा चाहिँ नेपाली जनता, हाम्रा चाहिँ परिवारजनहरूलाई चाहिँ सबैलाई समस्या परेको बेलामा यो यस्तो चाहिँ पुण्य काम, यो मेरो वैदेशिक रोजगार एकता समितिको म अध्यक्षको हैसियतले मैले यस्तो पुण्य काम गर्न पाउँदा म आफैलाई म चाहिँ एकदम चाहिँ गौरवित मान्छु र म हर्षित मान्छु। र यो कार्यक्रममा मिडियाका साथीहरू, तपाईँ मिडियाका साथीहरूले पनि यस्तो महामारीको बेलामा पनि आएर यो हाम्रो कार्यक्रमलाई तपाईँहरूले चाहिँ सभ्य र भव्य पार्न जुन तपाईँहरूको भूमिका छ, म पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु मैले।
थोरै हामी रोजगार बेरोजगारको पनि कुराकानी गरौँ होइन। अहिले त अब एकदमै धेरै जसो मान्छेहरू बेरोजगार नै हुनुहुन्छ, कमैले रोजगार पाउनु भएको छ होला है, के भन्नुहुन्छ, कसरी जीवन धान्ने त?
होइन, अब यस्तो हो, अब वास्तवमा हामी स्वदेशमै हामी बेरोजगार भइरहेको अवस्था छ। अहिले स्वदेशमै हाम्रा धेरै युवाहरू बेरोजगार छन्, धेरै मान्छेहरू बेरोजगार भइएको अवस्थामा अब विदेशबाट पनि अब 16 गतेबाट अन्तर्राष्ट्रिय चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि खुल्ने राज्यबाट चाहिँ सरकारबाट घोषणा भइसकेको अवस्थामा अब विदेशमा रोजगार गुमाएका हाम्रा बेरोजगार युवाहरू पनि विदेशबाट स्वदेश फर्किने अवस्था सिर्जना छ। र अब सरकारले यत्रो बेरोजगार युवाहरूलाई रोजगार सिर्जना गर्ने सक्ने त्यति हैसियत जस्तो मलाई लाग्दैन, सम्भावना छैन। यहाँ कुनै कल कारखाना छैन, कुनै उद्योग धन्दा छैन। यहाँ अहिले सारा होटल व्यवसायहरू बन्द छन्, सारा ट्राभलहरू बन्द छन्। आज हामी छैटौँ महिनामा वैदेशिक रोजगार आज छैटौँ महिनामा प्रवेश गरिसकेका छौँ। आजको 6 महिना प्रवेश गरेर हामी वैदेशिक रोजगार व्यवसायहरूले हाम्रो कार्यालयमा ताला लाएर बस्ने स्थिति छ। हाम्रो कर्मचारीहरूलाई हामीले सक्दो मतलब चाहिँ सकेसम्मको हामीले चाहिँ तलब भत्ता दिने काम पनि गरिरहेको छौँ। र अब मलाई लाग्छ सरकारले अर्को विकल्प चाहिँ रोजगारमा स्वदेशमै रोजगार यत्रो बेरोजगारलाई स्वदेशमा रोजगार उत्पादन गरेर सबैलाई रोजगार देला जस्तो लाग्दैन। अब यो नेपाल सरकारलाई वैदेशिक रोजगार आवश्यकता हो भने, सरकारलाई वैदेशिक रोजगार आवश्यकता हो भने यसलाई मर्यादित, यसलाई व्यवस्थित, यसलाई सम्मानित ढङ्गले कामदार पनि नठगिने, व्यवसायको मानमर्दन पनि सम्मान पनि रहने र बेरोजगार युवाहरूलाई पनि यो व्यवसायीहरूले चाहिँ रोजगार दिने त्यो दायित्व छ, दायित्व चाहिँ अझ बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। तर रोजगार वैदेशिक रोजगार खुल्दैमा यहाँ सबै समस्या समाधान हुन्छ जस्तो लाग्दैन। किन भन्दा यहाँ धेरै वर्षौँ पहिलादेखिको चाहिँ म आज धेरै पटक चाहिँ म यही प्रगतिशील मञ्चको पनि म निवर्तमान म अध्यक्ष हो, वैदेशिक रोजगार प्रगतिशील मञ्चको पनि मैले एउटा नेतृत्व गरिसकेको छु। मैले सङ्घमा पनि वैदेशिक रोजगार व्यवसायी सङ्घमा नेतृत्व गरिरहेको छु र यो क्षेत्रमा रहेका 300 व्यवसायीहरू छन्। हामी वैदेशिक रोजगार एकता समितिको सदस्य साथीहरू, सदस्य सङ्ख्याहरू हामी 300 जना व्यवसायीहरू यो वैदेशिक रोजगार एकता समितिको सदस्य हुनुहुन्छ। तर मलाई के लाग्छ भन्दा अब यहाँ सरकारलाई एकदम हतार भइरहेको छ कि अब छिटोभन्दा छिटो चाहिँ यो चाहिँ वैदेशिक रोजगार खुलेन भने अनि हामीलाई सरकारलाई चाहिँ अब चाहिँ धेरै अप्ठ्यारो पर्छ भन्ने कुराहरू उहाँले बल्ल महसुस गर्नुभएको छ। र अब सरकारलाई वैदेशिक रोजगार आवश्यक हो भने वैदेशिक रोजगार व्यवसायीहरूले राखेका मागहरू, वैदेशिक रोजगार व्यवसायहरूका समस्याहरू त्यो समाधान गर्नतिर लाग्नुपर्छ। जस्तै अहिले अब हामी पटक पटक तपाईँको चाहिँ नेपाल सरकारले, पूर्व मन्त्रीहरूले, पूर्वको सरकार, पूर्व सरकारले फ्री भिसा फिट लागू गर्यो। हामीले भनिरहेको छौँ हामी फ्री भिसा फिफ्टीको कुरा पठाउन सक्ने सम्भावनै छैन। हामी 10,000मा पठाउने सम्भावनै छैनौँ। हामीले पटक पटक भनेका छौँ कि हामी 10,000मा वैदेशिक रोजगारमा व्यवसाय कामदारलाई पठाउन सक्दैनौँ, बढी पैसा लिन पनि बाध्यता छ हामीलाई, हामी सक्दै सक्दैनौँ, उपाय नै अवस्थै छैन। त्यसले गर्दा कमसेकम पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हामीले सरकारलाई दिइसकेको छौँ। छिमेकी राष्ट्र इन्डियामा एउटा कामदारले चाहिँ वैदेशिक रोजगारमा जान्छ भने 30,000 आइसी उसले दिएर जान्छ। 30,000 आइसी दिँदा पनि उसले आफै टिकट काटेर जान्छ भने नेपाल सरकारले हामीलाई फ्रीमा पठा अथवा चाहिँ तैँले चाहिँ 10,000भन्दा बढी पैसा लिइस् भने तैँले कारवाही गर्छु भन्ने खालको चाहिँ जुन एउटा चाहिँ छ त्यो चाहिँ सिलिङ तोड्नुपर्छ। अब हाम्रो माग भनेको वैदेशिक रोजगार अब खुल्ने हो भने र खुलाउनुपर्छ। खुलाउनुभन्दा पहिला चाहिँ हाम्रो माग सेवा शुल्क निर्धारण हुनुपर्छ। वैदेशिक रोजगार व्यवसायीहरूले जाने कामदारले उसले लिने तलबको एक महिनाको सेवा शुल्क हामीले पायौँ भने बल्ल हामीले पनि वैदेशिक रोजगारमा पठाउन सक्ने सम्भावना हुन्छ। होइन भने अब 10,000को भरमा अथवा चाहिँ 10,000मा पठा भनेर अथवा फ्रीमा पठा भनेर वैदेशिक रोजगार फेरि चल्नेवाला छैन। त्यसले गर्दा म के भन्न चाहन्छु सरकारलाई भने वैदेशिक रोजगार सरकारलाई आवश्यकता हो भने एक नम्बरमा हाम्रो सेवा शुल्क निर्धारण गर्नु पर्यो। दोस्रो कुरा के छ भन्दा आज के अरे त्यहाँ 30 लाख धरोटीबाट आज 4 करोड धरोटी बढा, 6 करोड धरोटी बढाइएको छ। आज सारा व्यवसायले 2 करोड 4 करोड 6 करोड धरोटी राखेर ब्याज सयकडा 10 रुपियाँ 5 रुपियाँ दरले ब्याज लिएर पनि हामीले कम्पनी बाध्यता भएर कम्पनी बचाउने हिसाबले पनि हामीले ब्याज गरेर पैसा चाहिँ धरोटी जम्मा गरेका छौँ। हाम्रो त धरोटीको पैसाको हामीलाई ब्याज चाहियो, हामीले ब्याज पाउनुपर्छ। हाम्रो माग त हामीले त्यो हाम्रो सरकारसँग हाम्रो डाइलेक्ट गरेर हाम्रो माग त हाम्रो पैसाको ब्याज पाउनु पर्यो। अर्को कुरा 2061 साल भदौ 16 गते इराकमा 12 जना नेपाली मारिए। त्यो अवस्थामा पनि मेन पावरमा तोडफोड भयो, लुटपाट भयो। त्यो बेलामा पनि सरकारले कमसेकम पनि त्यो बेलाको सरकारले चाहिँ कमसेकम पनि वैदेशिक रोजगार व्यवसायले राखेका 5 लाख रुपियाँ धरोटी क्यास तपाईँहरू 2 वर्षको लागि यो पैसा चलाउनुहोस्, त कार्यालय चलाउनलाई भनेर उहाँले फिर्ता दिएको अवस्था थियो। र आज 6 करोड रुपियाँसँग धरोटी राख्दा पनि हामीले राखेको धरोटीको हामीले ब्याज नपाउने अथवा हामीले यस्तो सङ्कट पर्दा पनि हामीले चाहिँ सेवा सुविधा नपाउने भनेको यो दुर्भाग्य हो। अर्को कुरा के छ भन्दा वैदेशिक रोजगारमा यो क्षेत्रलाई हेर्ने सरकारको कुनै पनि पार्टीको नेताले, कुनै पनि पार्टीको नेताले हाम्रो व्यवसायलाई राम्रोसँग अझ पनि अवमूल्यन गर्नुभएको छैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने सरकारलाई कमसेकम यो व्यवसाय आवश्यक छ भने यो व्यवस्थित गर्नको लागि, मर्यादित गर्नको लागि, सम्मानित गर्नको लागि हामी पनि सेवा शुल्क निर्धारण भयो भने त्यो सेवा शुल्क सरकारले निर्धारण गरेको सेवा शुल्कभन्दा बढी पैसा कसैले उठाउँछ भने त्यो व्यवसायलाई कारवाही गर्नुपर्छ। तर कमसेकम पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसारको एक महिनाको सेवा शुल्क हामीले धेरै मागेको छौँ, एक महिनाको सेवा शुल्क हो, एक महिनाको सेवा शुल्क निर्धारण गरेर मात्रै वैदेशिक रोजगार खोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अन्यथा फेरि तपाईँको चाहिँ टाउको माथि तरबार झुन्डाएर कति बेलासम्म हामी बस्ने, हाम्रो यो अवस्था कहिले हुन्छ, कुन बेलामा तरबार खसेर घाँटीमा लाग्छ भनेर जहिले पनि हामी तडपेर बस्नुपर्ने अवस्था किन? त्यसले गर्दा यो क्षेत्र व्यवस्थित बनाएर सम्मानित ढङ्ग तरिकाले चाहिँ कमसेकम अब वैदेशिक रोजगारमा बेरोजगार युवाहरू अब आउने जाने क्रम चलिरहेको हुन्छ। अब धेरै ठाउँमा चाहिँ कतारमा, दुबईमा, बहराइनमा पनि, अब साउदीमा पनि नर्मल अवस्था सिर्जना भइसकेको अवस्था छ। त्यो अवस्थामा अब नेपाल सरकारले यो वैदेशिक रोजगार व्यवसायहरूका माग एक नम्बरमा हाम्रो धरोटी राखेको पैसाको हामीले ब्याज पाउनु पर्यो। दोस्रो कुरा यो क्षेत्रमा व्यवसायीलाई कुनै पनि ठाउँमा चाहिँ सम्मानित ढङ्गले काहीँ पनि सम्बोधन भएको छैन र पर्यटन व्यवसायी, उद्योग व्यवसायहरूले चाहिँ उनीहरूलाई चाहिँ 5% सेवा शुल्क, 5% चाहिँ उसलाई चाहिँ पुनर्कर्जामा सम्बोधन गरेको छ। तर हाम्रो व्यवसायलाई पुनर्कर्जामा पनि सम्बोधन गरेको छैन। अस्ति भर्खरै हामीले अर्थमन्त्रीज्यूलाई भेट्दाखेरि कमसेकम पनि दोबारा यो हाम्रो माग राखेपछि पुनर्कर्जामा 5% चाहिँ हामीले चाहिँ ब्याज चाहिँ सहुलियत पाउने एउटा चाहिँ यो अन्तिम घडीमा आएर चाहिँ अर्थमन्त्रीज्यूले हाम्रा माग सम्बोधन गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै यही मिडियाबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसले गर्दा अब हामीले यो बेरोजगार युवाहरूलाई देशमा थुपारेर मात्रै होइन, अब स्वदेशमा पनि उद्योग धन्दाहरू, उद्योगपतिहरूलाई प्रोत्साहन दिनु पर्यो। सरकारले लगानी गर्ने धेरै मान्छेहरू हुनुहुन्छ विदेशमा पनि, विदेशीहरूले पनि स्वदेशमा हाम्रो नेपालमा चाहिँ लगानी गर्न चाहिरहेको अवस्थामा त्यो व्यवस्थापनको जिम्मेवारी कसले लिनु पर्यो भन्दा सरकारले लिनु पर्यो, अहिलेको सरकारले लिनु पर्यो। त्यो हिसाबले पनि हामीले अब बेरोजगार युवा फर्काउने मात्रै होइन, बेरोजगार युवालाई हामीले विदेश पठाउने पनि माहौल बनाउनु पर्यो र हामी पनि चाहिरहेछौँ कि सबै विदेश गएर पनि सबै चाहिँ कामदारहरू, दक्ष कामदारहरू, सबै कामदार विदेश गएर हाम्रो देश राज्य बन्दैन, देश बन्दैन भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यसले गर्दा कमसेकम त्यो व्यवस्थापनको जिम्मेवारी कसले लिनु पर्यो भन्दा सरकारले लिनु पर्यो भन्ने मेरो मान्यता हो।
अहिले हजुरहरूले नै पठाउनु भएको नागरिकलाई चाहिँ अहिले चाहिँ भनौँ लाइभमा आएर चाहिँ हामीले काम पाएको छैन, हामीले खाना पाएको छैन भनेर कतिजना फेसबुक लाइभ आएर पनि उहाँहरू कराइराख्नु भएको छ, बिन्ती बिसाइराख्नु भएको छ होइन, हजुरले पनि देखिराख्नु भयो होला। यो कुरालाई लिएर चाहिँ हजुरले के सोच्नु भएको छ त?
होइन, यस्तो हो, मलाई त जहाँसम्म लाग्छ भन्दा वैदेशिक रोजगार व्यवसायले पठाएका कामदारहरू त्यहाँ गएर खाना नपाएका पक्का पनि छैनन्।
तर फेसबुक लाइभमा आएर त त्यसै कुरा देखाउनु।
होइन, ठिक छ, म त्यस्तो फेसबुक लाइभमा आएको मान्छे को हुनसक्छ भने जो भिजिट भिसामा गए, इलिगल तरिकाले गए, भिजिट भिसामा गएको मान्छेहरूलाई दोबारा भिसा रिन्यू गर्ने चाहिँ त्यहाँको कोभिडको कारणले गर्दा भिसा रिन्यू भएन, उहाँहरू अल्पत्र पर्नुभयो, त्यसले गर्दा उहाँहरूको फेसबुक लाइभमा होला। तर मलाई लाग्छ वैदेशिक रोजगार व्यवसायीले पठाएका कामदारहरू तिनले रोजगार गुमाए होलान्, रोजगार गुमाएको छन्, तर खानै नपाएर भोकै बनाङ्गै बसेका छैनन्। हामीले वैदेशिक रोजगार व्यवसायीहरूले हामीले आफूले पठाएका कामदारलाई त्यस्तो कम्पनीमा ती कम्पनीको ओनरलाई तिनलाई चाहिँ खाना बस्नुको व्यवस्था तपाईँले गरिदिनुपर्छ भनेर हामीले पटक पटक हाम्रो चाहिँ रोजगार विदेशी स्थित रोजगारदाता कम्पनीहरूलाई पनि हामीले आह्वान गरेको छौँ। र त्यस्तो खानै नपाएर त्यो बिचली परेका अवस्थामा चाहिँ वैदेशिक रोजगारमा गएका मान्छे चाहिँ हामीले पठाएका मान्छे चाहिँ छैनन्, रोजगार गुमाएका छन्, तर उनीहरूले समय अवधिमा चाहिँ उनीहरूले स्वदेश फिर्ता गर्नको टिकटको कारणले गर्दा, विभिन्न प्रक्रियाको कारणले गर्दा, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट नखुलेको कारणले गर्दा चाहिँ समयमा उनीहरू फर्किन अब नपाएको अवस्था छ। तर चाहिँ वैदेशिक रोजगार व्यवसायहरूले पठाएर चाहिँ खानै नपाएर अल्पत्र परेर बसेर काहीँ रोडमा सुतेर अथवा भुइँमा सुतेर त्यस्तो बसेको जस्तो स्थिति मलाई चाहिँ लाग्दैन। हामीले पनि हामीले पठाएका कामदारहरूलाई डे टु डे हामीले अपडेट लिएको छौँ, हामीले अहिलेसम्म लिइरहेको छौँ। र अब आउने कामदारहरू, अब जो 16 गतेपछि आउने कामदारहरू वैदेशिक रोजगार व्यवसायले पठाएका कामदारहरू आउँछन्। अब वैदेशिक रोजगार व्यवसायले पठाएका कामदारहरू आउँदै हुनुहुन्छ र कतिपयहरू उहाँहरू छुट्टी, उहाँको आफ्नो समय अवधि अथवा कन्ट्र्याक्ट पिरियड सकिएर उहाँहरू छुट्टी आउन वञ्चित हुनुभएको थियो, उहाँहरू त्यस्ता कामदारहरू करिब करिब आइसक्नु भएको छ। र अब वैदेशिक रोजगार व्यवसायले पठाएका कामदारहरू र कोभिडको कारणले गर्दा उहाँ रोजगार गुमाउनु भएको छ भने त्यो रोजगार गुमाएको कामदारलाई अब राज्यले त्यसको जिम्मा लिनुपर्छ। हामी वैदेशिक रोजगार व्यवसायहरूले हामीले त्यसको रोजगार गुमाएको व्यवसायहरूलाई हामीले जिम्मा लिन सक्दैनौँ। कोभिडभन्दा पहिला रोजगार गुमाएर अल्पत्र परेर दुःख परेको कामदार छन् भने वैदेशिक रोजगार व्यवसायीहरूले जिम्मा लिनुपर्छ, त्यसको दायित्व निर्वाह गर्नुपर्छ। तर कोभिडको कारणले गर्दा रोजगार गुमाएको कामदारलाई वैदेशिक रोजगार व्यवसायीहरूले त्यो क्षतिपूर्तिको रूपमा दिन सक्ने सम्भावना पनि हुँदैन। किन यो हाम्रो कारणले त होइन, यो आज संसारभरि चाहिँ आज कोभिडको कारणले गर्दा धेरै मान्छेहरूको चाहिँ तपाईँको चाहिँ आज 8 लाखभन्दा मान्छे बढी मरिसकेको अवस्था छ, बितिसकेको अवस्था छ। धेरै संसारमा धेरै मान्छेले रोजगार गुमाएको छ। एउटा व्यवसायले कतिजनाको जिम्मा लिन सक्छ? हामीले एउटा व्यवसाय एउटा मान्छे पठाउँदाखेरि कति हामीले मार्जिन राखेर काम गर्दै थियौँ र आज हामी लाखौँ करोड रुपियाँ चाहिँ हामीले चाहिँ के अरे हाम्रो कारणले गुमेको होइन, त्यो त कोभिडको कारणले गुमेको हो। त्यसले त्यस्तो कामदारलाई राज्यले छुट्टै व्यवस्था गरेर स्वदेशमा ल्याइसकेपछि कतिपय कम्पनीहरूले फेरि अहिलेको कारणले गर्दा, अहिले कोरोनाको कारणले गर्दा अहिले कम्पनीहरू चाहिँ विस्थापित भए, कम्पनीहरू टुटे अथवा रोजगार दिन सक्ने अवस्था, सेलेरी दिने अवस्था नभएको कारणले गर्दा पुनः फेरि हामी त्यही कामदारलाई बिना पैसामा अथवा फ्रीमा भिसाको पैसा नलाग्ने गरेर, टिकटको पैसा नलाग्ने गरेर फेरि त्यही कामदारलाई, फर्केका कामदारलाई पुनः 1 महिना, 2 महिना, 3 महिना, 4 महिनापछि फेरि त्यो कामदारलाई हामी फेरि फिर्ता ल्याउँछौँ, निस्वार्थ त फ्रीमा हामी ल्याउँछौँ भन्ने कुरा पनि हामीले कम्पनीहरूसँग त्यस्तो खालको अपडेट गरेका छौँ। र मलाई लाग्छ वैदेशिक रोजगार व्यवसायी साथीहरूले पठाएका कामदार खाना नपाएर, बस्न नपाएर अथवा चाहिँ उपचार नपाएर छटपटिएर त्यस्तै तडपेर बसेको जस्तो मलाई चाहिँ लाग्दैन, मलाई मेरो विचारमा मलाई जस्तो लाग्दैन मलाई। र त्यस्तो छ भने पनि त्यो वैदेशिक रोजगार व्यवसायीहरूले त्यसको दायित्व लिनुपर्छ। र कम्पनी, त्यहाँका रोजगारदाता कम्पनीले उनीहरू फरार भए, उनीहरू आफ्नो जिम्मेवारबाट वञ्चित भए कोभिडको कारणले गर्दा, त्यस्तो छ भने प्रत्येक देशमा नेपाली राजदूतावास छ, त्यो राजदूतावासले त्यसको दायित्व पहिला जिम्मा लिनु पर्यो। त्यस्तो खाना नपाएका, बस्न नपाएका अवस्थामा सिर्जना भएका रोजगारदाता कम्पनी नै भागेर फरार भएको अवस्था छ भने तिनीहरूलाई खाना बस्नको व्यवस्था उसले आफ्नो सक्छ भने ओनरको हैसियतले, सञ्चालकको हैसियतले उसले रोजगारदाता कम्पनीसँग चाहिँ डायलग गरेर उनलाई खाना बस्नको व्यवस्था गर्नु पर्यो, फर्केर आउने टिकटको व्यवस्था गर्नु पर्यो। अथवा रोजगारदाता कम्पनी, विदेश स्थित रोजगारदाता कम्पनी भागेछ भने त्यो अवस्थामा व्यवसायले आफ्नो मानवताको हिसाबले पनि त्यस्ता कामदारलाई अल्पत्र परेका छन् भने जिम्मा लिनुपर्छ। एवं भोलि फर्केर ल्याउनेसँगको जिम्मा लिनु पर्यो र भोलि राज्यसँग त्यसका क्षतिपूर्तिहरू त्यस्तो मागहरू राखेर पनि राज्यसँग हामीले क्षतिपूर्ति चाहिँ हामीले माग लिन सक्नुपर्छ। तर आफूले पठाएका कामदारहरू अल्पत्र परे भनेर जिम्मेवारबाट पन्छिन चाहिँ हुँदैन। तर चाहिँ यो कोभिडको कारणले गर्दा रोजगारदाता रोजगार गुमाएर आएका हजारौँ कामदारलाई चाहिँ वैदेशिक रोजगार व्यवसायहरूले चाहिँ क्षतिपूर्ति राज्य त दिन नसक्ने अवस्थामा छ भने अब हामी व्यवसायहरूले कतिसम्मको जिम्मा लिन सक्छौँ, हाम्रो दायित्व के हो त भन्ने कुरा हाम्रो कारणले रोजगार गुमेको त होइन, यो संसारभरि भएको यो अप्रिय घटनाले भएको कारणले गर्दा व्यवसायहरूलाई त्यो माथि चाहिँ जिम्मेवारी चाहिँ थुपार्न हुँदैन। हामी अलरेडी आफै पिडित छौँ। आज 8 महिना 6 महिनासम्म चाहिँ हामी आफ्नो कार्यालय बन्द गरेर घरबेटीलाई भाडा तिर्न नसकेको अवस्था छ, आफ्ना कर्मचारीलाई तलब दिन नसकेको अवस्था, आफै कसरी मेन्टेन गर्ने, आफै कसरी आफ्नो परिवार कसरी पाल्न भन्ने स्थिति भएको बेलामा अनि कोरोनाको कारणले कोभिडको कारणले गर्दा रोजगार गुमाएका कामदारलाई फेरि व्यवसायले जिम्मा लिनुपर्छ राज्यले भन्छ भने त अनि यस्ता नैतिकताको प्रश्न पनि उठ्छ। त्यसले गर्दा त्यस्ता कामदार अल्पत्र परेका छन् भने जिम्मेवार पन्छिन हुन सरकारलाई ढकढकाउन पर्यो। विदेशी राजदूतावासमा पनि त्यस्ता हाम्रा चाहिँ डाटा कलेक्सन गरेर चाहिँ हामीले विदेशी राजदूतावासमा दिनुपर्ने हुन्छ र हामी आफ्नो दायित्वहरूबाट पनि पन्छिन हुँदैन। ती हामीले पठाएका कामदारहरू हाम्रा आफ्ना भाइ हुन्, आफ्ना दाजुभाइ हुन्, दिदीबहिनी दाजुबहिनी हुन्, तिनले पनि दुःख पाउनु हुँदैन र दुःख पाउनुको नाममा फेरि चाहिँ तिनलाई हेर्न गर्दा हामी पनि विस्थापित हुनु भएन भन्ने कुरा मेरो कुरा हो।
तपाईँको अब चाहिँ अब कार्यालय सञ्चालन गर्ने कुरा पनि आउला होइन, बिस्तारै बिस्तारै। अब नयाँ योजना के छ त, कसरी अगाडि लैजाने,
अब यस्तो हो, नयाँ योजना त सरकारले पहिला मैले भने नयाँ योजना त अहिले भने नि मैले सरकारले अब कार्यालय खुल्छ, कार्यालय खुलेरै वैदेशिक रोजगार खुलेरै समस्या समाधान हुनेवाला स्थिति छैन नि त। मैले अहिले भने नि तपाईँलाई मैले अब यसलाई निरन्तरता दिने हो, वैदेशिक रोजगारलाई कन्टिन्युस दिने हो भने के गर्नु पर्यो भन्दा राज्यले एक नम्बरमा हाम्रो सेवा शुल्क निर्धारण गरिदिनु पर्यो। अबको चाहिँ फ्युचर प्लानिङ भनेको वैदेशिक रोजगार व्यवसायहरूले वैदेशिक रोजगार सञ्चालन पुनः सञ्चालन गर्ने हो भने एक नम्बरमा राज्यले हाम्रो सेवा शुल्क निर्धारण गर्नु पर्यो। हामीलाई हामी सेवा शुल्क निर्धारण नभइन्जेलसम्म वैदेशिक रोजगारमा काम गर्न सक्ने स्थिति छैन।
कतिको आशावादी हुनुहुन्छ सरकारले यो काम गर्ला?
अब मलाई त त्यति धेरै आशावादी त लाग्दैन मलाई। अब किन भन्दा म अब यही पार्टीको चाहिँ सरकारको चाहिँ एउटा चाहिँ म सङ्गठित सदस्यता पनि हो। अब राज्यले चाहिँ यो तत्काल चाहिँ यो किन भन्दा यो पपुलर नारा भयो, हिजो फ्री भिसा फ्री टिकट चाहिँ जुन सरकार हुँदाखेरि घोषणा गर्यो त्यो बेलामै हतारमा भएको कुरा हो। अब अहिलेको सरकारले हिजो पहिलाको सरकारले फ्री भिसा फ्री टिकट घोषणा गरेकोमा अब अहिलेको सरकारले चाहिँ प्रतिपक्षसँग सहकार्य नगरिकन प्रतिपक्षको सहमति नभइकन अहिलेको सरकारले मात्रै आजको भोलि नै यो सेवा शुल्क निर्धारण गर्छ जस्तो त लाग्दैन। तर वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने हो भने सेवा शुल्क अनिवार्य छ र अपरिहार्य छ।
अब मेरो अन्तिम प्रश्न हजुर सोध्न चाहन्छु, जस्तो कि अब चाँडै नै हवाई यात्रा खुल्दै पनि छ होइन, चाँडै नै विदेश जानेहरूलाई चाहिँ यो समयमा, यो कोरोनाको टाइममा विदेश पठाउन उपयुक्त होला त?
होइन, यस्तो हो, अब पहिला के थियो भन्दा विदेशमा कोरोनाको प्रभाव बढी भयो, स्वदेशमा हाम्रो नेपालमा कम थियो। जब विदेशबाट खास गरेर यो प्लेन चढेर आउने मान्छे भन्दा पैदल हिँडेर आउने अथवा बसबाट आउने मान्छेबाट चाहिँ इन्डियाबाट आउने मान्छे धेरै जबाट कोरोना चाहिँ सङ्क्रमण भयो नेपालमा, त्यहीँबाट सुरु भएको हो। जस्तै अहिले सरकारले अहिले जति पनि चाहिँ प्लेनबाट ल्याइरहेको छ, प्लेन चार्टर गरेर ल्याइरहेको मान्छेहरूलाई व्यवस्थित तरिकाले होइन एयरपोर्टमा आएको छ, प्रत्येक चाहिँ तपाईँको चाहिँ होल्डिङ सेन्टरहरूमा प्रदेश वाइज होल्डिङ सेन्टरमा राखेको छ। होल्डिङ सेन्टरबाट तपाईँको चाहिँ त्यहाँबाट सिधै तपाईँको चाहिँ आफ्नो प्रदेशको सरकारलाई जिम्मा ल्याएको छ। प्रदेशको सरकारले आफ्नो गाउँपालिका नगरपालिकाको चाहिँ सरकारलाई स्थानीय सरकारलाई जिम्मा दिएको छ। स्थानीय सरकारमा गएर उनीहरूले आफ्नो क्वारेन्टाइन बसेको छन् घर परिवारको नजिक, अथवा त्यहाँ लक्षण देखियो भने पनि उपचारको क्रम चाहिँ निरन्तर जारी छ। यो सिस्टमले चाहिँ अब धेरै चाहिँ महामारी फैलिन्छ जस्तो लाग्दैन। तर धेरै जस्तो मान्छेहरू के हो भन्दा इन्डियाको बाटो भएर आउने मान्छेहरूबाट पनि यो नेपालमा कोरोना त्यहाँबाट फैलिएको हो। र अब व्यवस्थित गरेर वैदेशिक रोजगारमा नगई पनि भएको छैन, नपठाएको पनि भएको छैन, सरकारलाई पनि व्यवसायलाई पनि होइन। अब हामीलाई भन्दा नि कामदारलाई पनि आवश्यक भयो नि त। अब यहाँ रोज के खाएर बस्ने, माटो कुपारेर भएन, उपाय त छैन यहाँ। यहाँ घरमा चाहिँ बिहान बेलुका चुलोमा आगो जल्न सक्नु पर्ने स्थिति चाहिँ कम भइरहेछ, यहाँ स्थिति जल्ने स्थिति छैन। त्यसले गर्दा अब प्रत्येक कामदारलाई नेपाल सरकारको मापदण्ड अनुसारले, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारले PCR test गरेर उसको स्वास्थ्य परीक्षण गरेर PCR test गरेर मात्रै व्यवस्थित तरिकाले पठाउनुपर्छ। होइन भने त्यो ढङ्गले हामीले पठाउन सकिएन भने फेरि गएर त्यो रोजगारदाता केही कन्ट्री छ, त्यो कन्ट्रीले फेरि हाम्रो देशको कामदारलाई नलिएर अरू देशका कामदारहरूलाई लिन सक्छ। त्यसले गर्दा हामीले मर्यादित, सम्मानित ढङ्गले, सुरक्षित ढङ्गले वैदेशिक रोजगार पठाउनुपर्छ, नपठाई उपाय छैन भन्ने कुराहरू मेरो जानकारी हो।
ओके, हुन्छ, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा आफ्नो भनाइहरू केही छ?
धन्यवाद। तपाईँहरूको मिडियाकर्मी चाहिँ साथीहरूले मेरो यो वैदेशिक रोजगार एकाता समितिको र आम व्यवसायीको पनि एउटा धारणा बुझ्ने मतलब बुझाउने मौका दिनुभयो तपाईँहरूले। तपाईँ मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यस्तो कोरोना महामारीको बेलामा पनि तपाईँहरू आफ्नो जिउको परवाह नगरिकन अन्तत घुमि नै रहनु भएको छ, हिँडिरहनु भएको छ, समाचार सम्प्रेषण गर्न हिँडिरहनु भएको छ। यहाँ पनि तपाईँहरू आएर हाम्रो यो चाहिँ यो रक्तदान जीवनदान म यो कार्यक्रममा तपाईँहरूले आएर फेरि यो संस्थालाई र मलाई र मेरो कार्य समितिको सम्पूर्ण साथीहरूलाई एउटा हौसला प्रदान गरिदिनु भएकोमा म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।